स्पेनले फ्रान्सलाई सेमिफाइनलमा डोमिनेट गरिदियो, डिस्ट्रोय नै गरिदियो। यो भन्दाखेरि सायद कसैलाई पनि डाउटै हुँदैन होला, कसैले क्वेसन पनि रेज गर्दैन होला। वर्ल्ड कपको सेमिफाइनल हुनुभन्दा अगाडि फ्रान्सको दबदबा जस्तै भइरहेको थियो, कसले रोक्न सक्ला यार फ्रान्सलाई भनेर। एकपछि अर्को गेममा चाहिँ आफ्नो एट्याकको जलवा देखाइरहेको थियो। यता एम्बापेले हानेको हाने गर्ने, उता डेम्बेले पनि बबाल फर्ममा, ओलिसे पनि बबाल फर्ममा, चारैतिरबाट एट्याक गरिरहेको थियो, सबै टिमलाई डोमिनेट गरिरहेको थियो। प्रोभाबिलिटी जुन निकाल्छन् नि यो एनालिस्टहरूले, यो वेबसाइट्सहरूले, त्यसमा पनि मोर देन 30% चान्सेस वर्ल्ड कपै जित्ने फ्रान्सको भनेर आइसकेको थियो। एकतिर एम्बापे जलवा चलिरहेको थियो, बाघ भइरहेको थियो, बाघ, जङ्गलको बाघ जस्तो चाहिँ इज्जत थियो फ्रान्सको। स्पेनले 90 मिनट मुसा बनाइदियो। मुसा बनाइदियो भन्दाखेरि फरक नपर्ला, मुसै बनाइदियो। स्पेनको मिडफिल्डको जवाफ फ्रान्ससँग छँदै थिएन। एम्बापे, डिजायरे, बार्कोला, डेम्बेले, ओलिसे, रायन सेर्की, अब अरू को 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 छ खेलाडी एट्याकरहरू सबै थुपारिदिनुहोस्, सबैजना मिलेर स्पेनको टिमलाई च्यालेन्ज पनि गर्न सकेन। Zero big chance created. Goal हान्ने त हामीले कुरा गरेका छैन, सटहरू हानेको त हामीले कुरा पनि गरे होइन। जिरो चान्स क्रिएसन, जिरो। पोर्चुगलले सम्म पनि चान्स क्रिएट गरिया हो, बेल्जियमले गोल ठोकिदिया हो, बेल्जियमले त पेल्दिया पनि हो। स्पेनसँग फ्रान्सले, जसले चाहिँ सबसे वर्ल्डको सबसे बेस्ट एट्याकरहरू एकैचोटि लिएर गइरहेछ, एउटा पनि चान्स पनि क्रिएट गर्न सकेन। अब यो म त क्याजुअली भनिरहेको छु, तर यो एकदमै डिसअपोइन्टिङ कुरा हो फ्रान्सको पर्सपेक्टिभबाट हेर्दाखेरि। कसैले पनि एक्सपेक्टै गरेको थिएन होला कि यो लेभलको डोमिनेसन हामीले वर्ल्ड कपको सेमी फाइनलमा यति सजिलै हेर्न पाउँछौँ होला भनेर। ट्याक्टिकल मास्टर क्लास हुन्छ, मैले भिडियोमा त भनेको थिएँ, ट्याक्टिकल मास्टर क्लास हुन्छ। यो वर्ल्ड कप फाइनलभन्दा अगाडिको अर्को एउटा मेगा फाइनल हुनेवाला छ। टोटली अपोजिट पोल, अपोजिट तरिकाले खेल्ने दुईवटा टिमहरू, एउटाले कन्ट्रोल्ड वेमा एट्याक गर्छ, अर्कोले एग्रेसिभली एट्याक गर्छ, अर्कोले डोमिनेट गर्न खोज्छ, अर्कोले पोजिसन ज्यादा लिन खोज्छ, गेमलाई कन्ट्रोल स्लो गर्न खोज्छ। यो सबै कुरा एकदम अपोजिट छ। मैले फाइनलभन्दा के सेमी फाइनलभन्दा अगाडि यो कुरा भने पनि थिएँ। ट्याक्टिकल मास्टर क्लास हुन त भयो, सबैजनाले अग्री गर्छ होला, ट्याक्टिकल मास्टर क्लासै भयो, तर वान साइडेड भयो के। फ्रान्सको खेलाडीहरूलाई यसरी छरपष्ट राखेर स्पेनले यसरी हो है ट्याक्टिकल्ली खेल्ने भनेर मास्टर क्लास त भयो, तर एउटा चाहिँ टिचर अर्को चाहिँ स्टुडेन्ट भयो जस्तो भयो। यतिको लाचार मैले फ्रान्सलाई धेरै वर्ष अगाडिदेखि देखेको थिइनँ। प्रोभाब्ली 2016, 17, 18 यो बेलामा जब फ्रान्सको नयाँ जेनेरेसन चम्केर आइरहेको थियो, त्यस पछाडिदेखि मैले एकचोटि पनि फ्रान्सलाई यतिको लाचार क्या, लाचार यसरी हारेको, यस्तो डोमिनेटेड फिल भएको चाहिँ मैले कहिले पनि देखाएको थिइनँ। अब अर्को साइडमा हामी स्पेनको कुरा गरौँ। यो वर्ल्ड कपको टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडिसम्म प्रोभाबिलिटी सबसे ज्यादा स्पेनको थियो। ओप्टा एनालिस्टदेखि लिएर प्रायः सबै जतिजना प्रेडिक्सन गर्नेहरूले सबसे ज्यादा प्रोभाबिलिटी वर्ल्ड कप जित्ने स्पेनको भनेको थियो। तर त्यो प्रोभाबिलिटी चाहिँ स्पेनको क्वालिटी भन्दाखेरि पनि स्पेनको पोटेन्सियल फिक्सर्सहरूको कारणले गरेर राखिएको थियो क्या त्यो प्रोभाबिलिटी। जस्तो वर्ल्ड कपको जुन तरिकाले टाइसिट बनेको थियो, त्यो टाइसिटमा के थियो भन्दा स्पेनले सेमी फाइनलभन्दा अगाडि एउटा पनि बलियो टिमसँग भेट्दैन भन्ने खालको थियो त्यो टाइसिट। एकैचोटि सेमी फाइनलमा फ्रान्ससँग भेट हुन्छ, नत्र भने त्योभन्दा अगाडि ठुलो टिमसँग भेट हुँदैन भन्ने थियो टाइसिट अनुसार। सो त्यो प्रोभाबिलिटीहरू त्यसरी नै आएको थियो। वर्ल्ड कप अगाडि बढ्दै जाँदा स्पेनको प्रोभाबिलिटी घट्दै गएको थियो, फ्रान्सको प्रोभाबिलिटी बढ्दै गएको थियो। तर अल्टिमेटली सेमी फाइनलमा फ्रान्सलाई यसरी डोमिनेट गरेर जितेर स्पेनले त्यो प्रोभाबिलिटी चाहिँ त्यसै राखिएको होइन रहेछ है भन्ने कुरा पनि प्रुभ गरिदिएको छ। स्पेनको आफ्नो स्ट्रेन्थ के हो? मिडफिल्ड। स्पेनको आफ्नो स्ट्रेन्थ के हो? एउटा कन्ट्रोल्ड गेम खेल्छ, कहिले पनि आफ्नो कन्ट्रोलबाट बाहिर खेल जानै दिँदैन, बरु गोल हान्दैन, गोल हान्न सक्दैन। काबो भर्देसँग हामीले देख्यौँ होइन, ल गोल हान्न सक्दैन, तर त्यो कन्ट्रोल्ड वेमा खेल्न चाहिँ खेल्छ। स्पेनको स्ट्रेन्थ त्यही हो, स्पेनको आइडेन्टिटी त्यही हो। यो वर्ल्ड कपभरि स्पेनले आइडेन्टिटी देखाएको छ र if I'm not wrong, एउटा मात्र टिम जसले चाहिँ आफ्नो रियल आइडेन्टिटीमा खेलिरहेको छ, आफ्नो रियल आइडेन्टिटी ग्राउन्डमा देखाइरहेको छ, आफ्नो आइडेन्टिटीबाट भड्किन पाएको छैन, भड्केको पनि छैन, त्यो सायद स्पेन मात्रै हो। फ्रान्स स्पेनसँगै आफ्नो आइडेन्टिटी, आफ्नो रियल ओरिजिनालिटीबाट भड्कियो। फ्रान्स भनेको एट्याक गर्ने टिम, डिस्ट्रोय गर्न खोज्थ्यो, एउटा चान्स पनि क्रिएट गर्न सकेन। बाँकी सबै टिम हेर्नुहोस्, जस्तो अर्जेन्टिनाको टिम सबै गेमहरू अन्तिम अन्तिमसम्म गइरहेको छ। कुनै पनि गेम एकदमै कन्ट्रोल तरिकाले एकदम डोमिनेट गरेर अर्जेन्टिनाले पनि खेल्न सकेको छैन। इङ्ल्यान्डको पनि त्यस्तै त्यस्तै हालत छ, रेस्क्यु गर्नु परेको छ। जुड बेलिङमले दुईवटा तिनवटा म्याच त रेस्क्यु गराएको छ। सो उसले पनि त्यस्तो कन्ट्रोल डोमिनेटिङ गेम खेल्न सकेको छैन। एउटा एक्लो त स्पेनको टिम हो जसले गोल हान्न नसक्दाखेरि पनि कन्ट्रोल गरिरहेछ र यसको सबै श्रेय, सबै क्रेडिट जान्छ स्पेनको मिडफिल्ड, उसको जे ब्याकबोन हो मिडफिल्ड। स्टार्टिङदेखि नै हामीले सधैँ भनिरहेको थियौँ, मैले भिडियोजहरूमा पनि दुई चारवटा कुराहरू भनेको थिएँ स्पेनको मिडफिल्डको बारेमा भन्दा। एउटा गेम हार जित भनेको मिडफिल्डमा डिसाइड हुन्छ र त्यो युद्धभूमि, त्यो रणभूमिको बेताज बादशाह हो स्पेन भनेर मैले कतिवटा भिडियोहरूमा पहिला भनेको थिएँ। आफ्नो मिडफिल्डकै कारणले गर्दा स्पेन यहाँसम्म पुग्यो। रोड्री प्रिमियर लिगमा राम्रो खेल्न सकिरहेको थिएन, इन्जुरीबाट आइसके पछाडि, अझ त्योभन्दा पनि ब्यालोन डोर जितेर आइसके पछाडि उसको खासै राम्रो खेल कसैले पनि देख्नै पाएको थिएन। रियल मड्रिडसँग उसको ट्रान्सफरको हल्ला चल्दा म आफैले पनि भनेको थिएँ कि अब सायद उसको प्राइम गइसक्यो, अरू कोही खेलाडीलाई ट्राई गर्नुपर्छ होला भनेर म आफैले पनि भनिरहेको थिएँ। तर रोड्रीले यो वर्ल्ड कपमा यस्तो क्वालिटी खेल खेलिदिएको छ कि जति प्रशंसा गरे पनि लाइक त्यो कमै हुन्छ होला। एभ्री म्याचमा कन्सिस्टेन्ट छ पर्फर्मेन्स, कुनै पनि म्याचमा रोड्रीको पर्फर्मेन्स नराम्रो होइन, एभरेज पनि भएको छैन, सुपर्ब मात्रै छ। Fabian Ruiz back to back like अब च्याम्पियन्स लिग जितेर आएको, ऊ पनि इन्जुरीबाटै आएको, तर प्रुफ गरिदियो कि युरो कप जित्दाखेरि जुन डोमिनेटेड वेमा जितेको थियो त्यो अहिले पनि छ है भनेर प्रुफ गरिदियो फ्याबियन रुइज। ड्यानी ओल्मो सरप्राइज प्याकेज भयो मेरो लागि। मलाई लागेको थियो कि सिस्टममा खेल्ने प्लेयर हो, बार्सेलोनामा ह्यान्सी फ्लिकको अन्डरमा खेलिरहेछ, त्यो पनि बवालै गरेको थिएन। सो सिस्टममा खेल्ने खेलाडी हो, मेबी सक्दैन होला जस्तो लागेको थियो। एब्सोल्युट अमेजिङ टाइपको तरिका वर्ल्ड कप खेलिदियो। ड्यानी ओल्मो त सबसे क्रुसियल भएको छ अहिले स्पेनको टिमको लागि। अब यो फर्म उसले बार्सामा कन्टिन्यू गर्न सक्यो भनेदेखि त बवाल फाइदा हुन्छ बार्सालाई। र योपालि मलाई एकदमै सरप्राइज लागेको स्पेनको भनेको डिफेन्स, अनएक्सपेक्टेड मेरो लागि चाहिँ है। अब अरू धेरैजनाले त एक्सपेक्ट गरे होला, तर मेरो लागि सबसे अनएक्सपेक्टेड कुरा भनेको स्पेनको डिफेन्स। कुकुरेला राम्रो छ, वर्ल्ड क्लास खेलाडी हो, one of the best left back हो। यो 2 वर्ष अगाडिदेखि मैले रिपिट गरी गरी भनिरहेको छु कि नुनो मेन्डेज र कुकुरेला अनि ग्रिमाल्डो पनि यिनीहरू एक्सेप्सनल ट्यालेन्टेड प्लेयरहरू हुन् भनेर। Apart from that right back पनि पेड्रो पोरो रेलिगेसन ब्याटल गरिरहेको थियो यार पेड्रो पोरोको टिमले। सो मलाई ट्रस्ट लागिरहेको थिएन। गोल्कीमा ट्रस्ट थियो, ल युनाई सिमन लास्टै बवालो भनेर होइन, रायाले खेल्न पाउँदैन भनेर त्यो कुरा पनि मैले पहिला पनि भनिरहेको थिएँ। बट दुइटा सेन्ट्रल ब्याकको पेयरमा मलाई चाहिँ डाउट थियो, म ट्रस्ट गरिरहेको थिएन कि यो राइट चोइस होला त भनेर। टोटली रङ प्रुफ गरिदिएको चाहिँ मलाई यो दुइटा सेन्ट्रल ब्याकको पेयरले र स्पेसली पाउ कुबार्सी के खाएर आयो, के गर्यो, लाइक अचानक के भयो पाउ कुबार्सीलाई। यो वर्ल्ड कपमा पाउ कुबार्सीको लेभलको सेन्ट्रल ब्याक कोही छेउछाउमा पनि भएन। यो लेभलको म्याचुरिटी 19 वर्षमा, seriously is one of the best central back अहिलेको लागि, वर्ल्डकै भन्छु म, वर्ल्ड कप मात्र नभनौँ, अब वर्ल्ड कपमा सबसे बेस्ट बेस्ट सेन्ट्रल ब्याक त अवश्य थिए होइन, बट अहिले वर्ल्डकै one of the best central ब्याकमा कुबार्सीको नाम लिँदाखेरि अब चाहिँ फरक नपर्ला, किनभने 19 वर्षको उमेरमा यो स्पेनको डिफेन्सलाई उसले नै हो लिड गरेको, ऊ यो मेन सेन्ट्रल ब्याक होइन। कुनै पनि स्ट्राइकरले, कुनै पनि एट्याकरले राम्रोसँगले डोमिनेट गर्नै सकेन। एम्बापेलाई त गोजीमा हालेर राखिदियो यार। एम्बापे हरेक गेममा गोल हानिरहेछ कि त असिस्ट गरिरहेछ, सबै रेकर्ड ब्रेक गरिदिन्छ, वर्ल्ड कपको हिस्ट्रीको सबसे बेस्ट प्लेयर हुन्छ। यस्तो यस्तो कुराहरू आइरहेको बेलामा कुबार्सीबाट बल राम्रोसँगले पासै गर्न सकेन। Absolute amazing. अब योपालिको वर्ल्ड कपको जुन यङ प्लेयरको अवार्ड हुन्छ, यदि कुबार्सीले पाएन भनेदेखि म चाहिँ पर्सनली चाहिँ मलाई त्यो हुन्छ नि रङ डिसिजन भयो भन्ने फिल हुन्छ। I think स्पेनको टिमको लागि योपालि लमिन यमालको भन्दा दसौँ गुणा ज्यादा कन्ट्रिब्युसन पाउ कुबार्सीको छ, किनभने स्पेन फाइनलसम्म पुगेको छ भनेदेखि डिफेन्सको कारणले गरेर हो। एक गोल मात्रै खाएको छ अहिलेसम्म होइन। अब यहाँनिर एउटा कुरा तपाईँहरू सबैजनाले धेरैचोटि सुन्नुभएको होला, attack wins you matches, defence wins you tournament। कस्तो सही कुरा भन्या हो है, जसले भन्या हो जमानामा, कति सही कुरा हो। Attack wins you matches। फ्रान्सले एट्याक गरेर कतिवटा म्याचहरू डोमिनेट गर्यो, बवाल गर्यो, तर साइलेन्टली डिफेन्सिभली आफ्नो स्ट्रक्चर राम्रो बनायो, डिसिप्लिन भएर खेल्यो, डिफेन्सिभली आफूलाई एकदमै कम्प्याक्ट बनायो। हुँदा हुँदा स्पेनले अब त्यो फ्रान्सलाई पनि हराइदियो र वर्ल्ड कप फाइनलमै पुग्यो। Now the question is, France के अरे स्पेनलाई कसले जित्न सक्छ होला अथवा स्पेनलाई कसले रोक्छ होला त भन्ने कुरा भयो क्या। यो स्पेनको टिम ब्याक टु ब्याक दुईवटा म्याच पेड्रीले स्टार्टसम्म पनि गरेको छैन। दुईवटा इम्पोर्टेन्ट नकआउट म्याचेसहरूमा पेड्री जस्तो वर्ल्ड क्लास इलिट लेभलको मिडफिल्डरले त स्टार्टै गरेको छैन, त्यति गरेर पनि डोमिनेट गरिरहेछ। यो टिमलाई वर्ल्ड कप फाइनलमा चाहे इङ्ल्यान्ड जाओस् या अर्जेन्टिना जाओस्, सक्छ होला त? मेरो क्वेसन चाहिँ अहिले त्यही भइरहेको छ। एट्याक यदि अर्जेन्टिना गयो भने एट्याक अर्जेन्टिनाको पनि खासै राम्रो भइरहेको छैन, टोटली डिपेन्डेन्ट छ मेस्सीमाथि है। तर अब जुन लेभलको डिफेन्स स्पेनले देखाइरहेछ, यदि फ्रान्सको एट्याकलाई यसरी पानी पिलाउन सक्छ भने अर्जेन्टिनाको एट्याकलाई पानी पिलाउनको लागि उनीहरूलाई गाह्रो नपर्ला। र मिडफिल्डको ब्याटलमा चान्सै छैन। ल, पोर्चुगलले त छुनै सकेन, जबकि पोर्चुगलमा मिडफिल्डरै मिडफिल्डर, वर्ल्डको सब बेस्ट मिडफिल्डर थुपारेर आएको थियो पोर्चुगलले, सकेन मिडफिल्डको ब्याटलमा स्पेनलाई भनेदेखि बाँकी टिमहरूले कहाँ सक्छ होला र यार। सो मेरो अब आउने लाइक बिगेस्ट क्वेसनै यही हो, म बिगेस्ट कन्फ्युजन पनि यही हो कि स्पेनको टिमलाई कसले हल्लाउने हो यार। यहाँदेखि उता त स्पेनको टिम अझ बेटर हुनेवाला छ। योपालि त इन्जुरीले गर्दा धेरै खेलाडीहरू मिस भएको छ एट्याकमा स्पेसल्ली। यहाँबाट उता भनेको त स्पेनको टिम अझ स्ट्रङ मात्रै हुन्छ। सो तपाईँहरूको विचारमा वर्ल्ड कप फाइनलमा स्पेनलाई कसले जित्न सक्छ होला, को गएदेखि बेटर हो? लाइक म यसको सपोर्टमा हो, त्यही भएर यो गए बेटर भन्दाखेरि पनि लाइक तपाईँहरूको विचारमा को गयो भनेदेखि चाहिँ त्यसले स्पेनको टिमलाई च्यालेन्ज गर्न सक्छ होला? म चाहिँ सरप्राइज भएको छु स्पेनको, लाइक जति टुर्नामेन्ट अगाडि बढ्दै गयो त्यति उनीहरूको खेलमा इम्प्रुभमेन्ट आउँदै गयो। सो यो सबै कुरा हेरेर म चाहिँ सरप्राइज भएको छु। मलाई लागेको थियो बेल्जियमले नै जित्दिन्थ्यो होला बेल्जियमले पनि, तर अब सकेन, लास्टसम्म होल्ड गर्न सकेन भनौँ। पोर्चुगलसँग पनि मैले हार्छ कि जस्तो लागेको थियो, पोर्चुगलले पनि सकेन। फ्रान्सले त पेलिदिन्छ होला लागेको थियो, फ्रान्सले त झन् केही उखाड्नै सकेन। हुँदा हुँदा अब हेर्दा हेर्दै फाइनलमा पुगेको छ। लमिन यमाल त अहिलेसम्म चलेकै छैन। लमिन यमालले अब फाइनलमा जादु देखाइदियो भनेदेखि त अहिलेसम्म त स्पेनको मिडफिल्ड मात्रै हेरेको छ हामीले र डिफेन्सको क्वालिटी हेरेको छ। लमिन यमालको क्वालिटी पनि आएको बेलामा त कसले छुने होला यार। सो I think अब वर्ल्ड कप फाइनलमा अलिकति मेरो प्रेडिक्सनमा अलिकति क्ल्यारिटी आइरहेछ। तपाईँहरूको के होला ओपिनियन? वर्ल्ड कप फाइनलमा को जाला र कसले गयो भनेदेखि चाहिँ स्पेनलाई हल्लाउन सक्ला, कसले बिट गर्न सक्छ त स्पेनलाई, र फ्रान्ससँगको सेमी फाइनलको गेमको बारेमा तपाईँहरूको ओपिनियन के छ प्लिज कमेन्टमा लेख्नुहोला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. See you all in the next video. Jay Nepal.